गएको 4-5 दशकदेखि यो खराब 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 तपाईँको दिमागमा ठुसिदियो। त्योभन्दा अगाडि अनन्तकालदेखि मान्छेले जबदेखि डोमेस्टिकेसन गर्यो नि, मान्छेसित सधैँ गाँजासँगै छ।
हजुर
आजसम्म त्यो हल्ला नहुने, गएको 30-40 वर्ष मात्रै त्यो खराब हो भन्ने कुरो पत्ता लागेको हो।
हजुर
एकछिन बताउँदैछु तपाईँलाई।
हजुर
त्यस कारण यो पनि त्यो दिमागको दुरुपयोग गरिदियो मान्छेहरूले यो 4 दशकदेखि।
हजुर
यो के भने गाँजा कुनै पनि लत, तपाईँ रक्सी खानुहुन्छ, चुरोट खानुहुन्छ, कोही अरू थोक खान्छ, कोही बिहानै बेलुका 4 चोटि कफी चाहिन्छ, त्यो पनि लत हो। कतिको हार्मफुल छ भन्ने कुरा हो। कुनै मान्छेको अम्मल नलिने त मान्छे नै हुँदैन, अम्मल नखाने मान्छे हुँदैन।
हुँदैन।
हदै भयो भने तपाईँ चिया कफी त खानुहुन्छ खानुहुन्छ,
हो।
त्यो अम्मल हो नि। चिया कफीमा के क्याफिन छ, थकान महसुस हुन्छ, अथवा हुन्छ तपाईँलाई शान्ति दिन्छ। बाहिर किन तपाईँको शरीर नथाके पनि शरीर आफैले रिकभर त गर्छ, तर तपाईँलाई चाँडो चाहिएको छ। कफी खानुभयो, चिया खानुभयो भने तपाईँलाई गर्छ, क्याफिन हो। चुरोटले पनि शान्ति दिन्छ, होइन, तपाईँलाई चुरोटले एकाग्रता ल्याउँछ, तर त्यो निकोटिन हो, त्यो क्यान्सरको कजिङ त्यहाँ छ निकोटिनमा।
थकाइ हराउँछ तरिकाले चिया कफी कारक तत्त्व हो।
तर के चुरोट खराबै गर्छ भने पनि होइन, खराब मात्रै गर्छ चुरोटले। किन खान्थे ठुला ठुला साइन्टिस्टहरू सबै चुरोट खान्थे त। हाम्रो लक्ष्मीप्रसाद देवकोटा सबभन्दा धेरै सिर्जना गर्ने चुरोट खाइ खाइ क्यान्सर भयो।
अझ औँला डढ्थ्यो भनेर पनि सुनिन्छ अझ होइन लेख्दा लेख्दै।
यो भन्ने के हो भने तपाईँको दुरुपयोग गरेको, दुरुपयोग एउटा कुरा हुन्छ समाजलाई, एउटा कुरा दुरुपयोगले कसलाई असर गर्छ, जब त्यसले समाजलाई असर गर्छ त्यतिखेर त्यसलाई चाहिँ हामीले राज्यले रोक्नुपर्छ। तपाईँ आफूलाई दुरुपयोग गरेरमा रोक्ने कसरी? तपाईँ सुसाइड गर्नुहुन्छ कसले रोक्छ? तपाईँ टाउको बजार्नुहुन्छ भित्तामा, कसले रोक्ने?
त्यो त आफ्नै चेतनाले रोक्ने हो।
बजाइरहेछ नि त, बजाइरहेछ नि, तपाईँले बजारेको छैन, हाम फालिरहेछ त। यो व्यक्तिगत रूपमा केही पनि छैन। व्यक्तिगत रूपमा त्यो रोक्ने कसले? तब शिक्षा प्रणालीले। हेर्नुहोस्, यसको यो खराबी गर्छ, यसको यो फाइदा छ भनेपछि विवेकी मान्छेले फाइदा हेर्छ नि, खराबी एभोइड गर्छ नि, होइन? गाँजाले मैले भने सुरु, गाँजालाई त हाम्रो शास्त्रले नै महादेवको त एकदम महत्त्वपूर्ण वनस्पति मान्छ नि। तपाईँको महादेवको पूजा गाँजा बिना चल्दैन
बुटी नै भन्छन् नि महादेवलाई त।
होइन भनेको त त्यही कारणले हो। महादेवलाई त महादेव त महादेव भयो, उहाँलाई किन कुनै कुराले नसा लिने गरे प्रतीकको रूपमा हो नि, होइन? 5वटा वनस्पति महत्त्वपूर्ण वनस्पति महादेवमा चढाउनु पर्छ। जस्तो तपाईँ दुबो चढाउनुहुन्छ हनुमान के अरे गणेशमा, होइन? त्यस्तै कोही कोहीलाई के के गर्नुहुन्छ, त्यस्तै तुलसी चढाउनुहुन्छ विष्णुमा, त्यस्तै चाहिँ नि महादेवमा गाँजा चढ्छ, बेलपत्ता चढ्छ, चढ्छ, धतुरो चढ्छ, होइन? यो के हो भने यसको औषधीय गुण जुन अथाह छ। एउटा सिङ्गल मोस्ट कुनै प्लान्ट लिनुहोस् जसले मान्छेलाई यति फाइदा गर्छ, त्यो कुनै पनि छैन गाँजा बाहेक। अरूले एउटा एउटा विषयमा गर्छ, एउटा एउटा चिजमा फाइदा गर्छ।
हजुर।
गाँजा यस्तो चिज हो तपाईँको हरेक शरीरको प्रणालीमा त्यसले तपाईँलाई फाइदा गर्छ। त्यस कारण मान्छेको मित्र भयो। मान्छेको सभ्यताको सुरुवातदेखि नै गाँजा साथ साथमा छ। यसको फाइदाको बारेमा म 4 घन्टा कुरा गरे पनि सकिँदैन। र मैले के भने
हजुर हजुर। त्यो त हाम्रो अफलाइनमा धेरै नै कुरा भइरहेको थियो। हजुर।
तपाईँले त्यसलाई दुरुपयोग गर्ने कुरा तपाईँको ज्ञानको कमी हो अथवा आफूमाथि नियन्त्रणको कमी हो। समाजमा सबै कुरा खुला छ, यसलाई बन्देज लगाउनु भयो, रोक्नुभयो, विभिन्न कुराहरू छ किन रोक्यो भन्ने कुरा। तर नेपालीहरू हाम्रो आयुर्वेदमा यसको महत्त्वपूर्ण औषधि हो। 45वटा नामले गाँजालाई चिनिन्छ आयुर्वेदमा, 45।
ए हजुर।
अहिले तपाईँले विजय भन्ने, विजय भन्ने त उसको खास नाम हो।
गाँजाको बीज है? ए
विजय भनेको हरेक चिजमा विजय गर्दैछ यसले के।
ए ए सकारात्मक प्रभाव।
मतुलानी भन्छ, त्यो तपाईँलाई कस्तो किसिमको बिरामी सिम्टम छ त्यस किसिमको गाँजाको नाम दिएको छ कि। त्यसो यो नभन्नु हाम्रो अब र पश्चिमले के हो त, यो अर्थतन्त्रको ब्याकबोन थियो पश्चिममा पनि 100 वर्ष अगाडिसम्म। अब गाँजाको दाना छ नि बिउ, त्यो सबभन्दा महत्त्वपूर्ण त्यो ओमेगा 3 ओमेगा 6 एन्टी एजिङ, शरीरको इम्युनिटी बढाउने त्यसमा हुन्छ।
हजुर। अथवा बुढ्यौलीपन न।
चाँडो चाँडो बुढौली पनि नआउने रोक्ने, एन्टी एजिङ, एजिङ फास्ट हुन्छ नि त कति मान्छेहरूको विभिन्न कारण।
हजुर हजुर।
यो तपाईँको यो सेवन गर्न थाल्नुभयो, दानामा नसा हुँदैन, पातहरूमा, हरियो पातहरूमा नसा हुँदैन, फुलमा नसा हुन्छ। त सबै गाँजामा नसा हुँदैन, जब सबै सर्पमा विष हुँदैन नि, त्यस्तो सबै गाँजामा नसा हुँदैन, नसा नहुने गाँजा पनि हुन्छ। अहिले त कुन कुन तत्त्व भएको गाँजा उत्पादन गर्ने, त्यस्तो गाँजा पनि उत्पादन गरिरहेको छ। तपाईँलाई चाहिएको चाहिएको चिज त्यहाँ बढी भएको गाँजा।
प्राकृतिक रूपमा कि यो अप्राकृतिक रूपमा निर्माण भएको?
प्राकृतिक रूपमा पनि त्यस्ता खोज्नु पर्यो, तपाईँले चिन्नु पर्यो पहिला, र ल्याबमा पनि बनाएर त्यसको चाहिँ क्रस ब्रिडिङ गरेर वैज्ञानिकहरूले बनाएका छन्।
हजुर।
त्यसमा गाँजा भनेको कस्तो चिज हो भने नेपाल जसको, नेपाल त धनी देश हो नि, केन्द्रै हो। यो गाँजा नेपालको सम्पत्ति, ठुलो धन हो। यसको विरुद्धमा तपाईँको जब मिनिस्ट्री बनाए त्यहाँ पनि नेपाल गरिब हुन थालेको।